लोकल कुखुराको मासु खाने, किनभने मेरो बुढीलाई चिसो लागिरहेको थियो नि त। कस्तो खालको सिसा भन्दाखेरि यो चाहिँ इन्भिजिबल सिसा हो, यसरी बाहिर जानु पनि मिल्छ यी।
मैले लान्छु भने मात्र दिनु त, आफै आफै लैजा लैजा मेरो ज्वाइँलाई भन्दै नदिनु, यसरी बिर्सिन्छ। अस्ति हो कति रहेछ साथीहरू फर्सीको मुन्टा त आमामा।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई पनि फेरि मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै तपाईँहरूको लागि फेरि म अर्को नयाँ भ्लग लिएर आइसकेको छु है। सो हिजोको भिडियोमा हेरिहाल्नु भयो होला होइन। आज चाहिँ हामी टक्क त्यो ठाउँमा जाँदैछौँ। ए पल्ला, हिजो हेरिहाल्नु भएको थियो होला, यो पल्लामा चाहिँ टक्क सिसा हाल्ने काम हुँदै थियो होइन। ए यहाँ अझ यहाँ हाल्दैछ भाइले ग्यासकेट। ए अब टक्क यो पल्ला चाहिँ हामीले लगेर हाल्नुपर्ने हुन्छ। कहाँ हाल्नुपर्ने हुन्छ भन्दाखेरि जुन अस्ति मेरो भिडियोमा हेर्नु भयो होला, त्यहाँ चाहिँ हामीले त्यो चौकोस हालेको थियौँ नि सेतो, उयो सबै क्यान्सल भयो, सेतो होइन अरे, यो उडान कलरबाट अरे क्या। अब कस्तो है घरवालाहरू पनि एकचोटि टक्क भन्नु सुरुमै नै फाइनल गर्नु है, यस्तो कलरको है, यस्तो कलरको हामीलाई यस्तो चाहिन्छ भनेर सुरुमै गरेको त हामीलाई सजिलो हुन्थ्यो नि होइन। अब हेर्नु नि, अब कस्तो त्यो सुरुमा लगेर हाल्ने मरु पनि क्यान्सल भयो, सबै फुकालेर होइन भुइँभरि छ। अब कति घाटा भयो हुनु त, आमामा छ, ठिक छ, अब गर्नै पर्ने हुन्छ, हामी त कामदार मान्छे, हामी त धेर बोलेर पनि हुँदैन नि त होइन। अब टक्कै चाहिँ हामीले लगेर त्यहाँ फिट गर्नुपर्ने हुन्छ। सो भाइले ग्यासकेट हाल्दैछ, हालेपछि हामी जानुपर्ने हुन्छ कहाँ भन्दाखेरि साइडमा सिसा हाल्नुको लागि। अब त्यहाँ भाइले चाहिँ उयो गर्दैछ नि त, मैले चाहिँ यहाँ मिसिनहरू थन्काउनु पर्ने हुन्छ है। त्यही भएर चाहिँ सर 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 मिसिनहरू बेटार्ने काम हुँदैछ यहाँ। अब एकछिन नगरे त हुँदैन, साइडमा त जानु पऱ्यो होइन। अनि म चाहिँ होइन यहाँ यो अफिसको हो क्या, यहाँको हो कि घरमा आम्मामा त मुसा कत्रो कत्रो हो, आम्मामामामा त्यो मुसालाई पार्नुको लागि आज म चाहिँ यो घर लगेर जान्छु है। तिनीहरूलाई मार्नु हुँदैन क्या, पाप लाग्छ, बरु यहाँ टक्क उयो गरेर कतै लगेर जङ्गलतिर छोडिदिनु पऱ्यो है। त्यही भएर चाहिँ म लग्न आँटिरहेको छु ट्याङ्गै, पर चाहिँ कामै सक्यो यहाँ फेरि। पल्ला सल्ला हालिसक्यो साथीहरू, अब यहाँ चाहिँ लक हाल्न बाँकी छ है। साथीहरू अहिले चाहिँ म टक्क घर आइपुगेँ है। मेरो बुढी के गर्दैछ भित्र है, बिस्तारै छिर्नुपर्ने हुन्छ।
अस्तिकोचोटि म जाँदाखेरि मैले फर्सीको मुन्टा नलिकन गएको कि आमामा। ए अस्तिकोचोटि ए आमामा कति हो कति रहेछ साथीहरू फर्सीको मुन्टा त आमामा।
डर लाग्यो? डर लागेन? के गरेको?
म कस्तो उयो खानेकुरा खानु मन लाग्छ हौ बुढा।
के खानु मन लाग्छ भन त?
करेन्ट आउँछ हौ। कस्तो उयो मतलब हुन्छ नि, इङ्ग्लिसमा के भएको भन्छ,
मैले तिम्रो लागि ए तर तिमीले खानु हुँदैन यार। औ देखो देखो है,
खानु हुँदैन।
यो लिची चाहिँ होइन तल अब हाम्रो काम गरेको साइडमा चाहिँ त्यहाँ रहेछ यो लिची चाहिँ होइन। अन्त टिपेर लिएको रहेछ सम्राट भेनाहरूले, अनि मैले पनि यति लिएर आएँ। म त झन् बुढीलाई पो खुवाउनु भनेको त यार बिर्सेछु यार मैले यार। ल्याइबस् त एकछिन, अब के गर्छ त, अब के गर्छौ त? औ अब तिमीले खानु हुँदैन, के गर्छौ? मैले काम गरेर पनि आएँ,
खान्छु म, होस् म मरे पनि मर्छु, देऊ देऊ।
अहिले म चाहिँ के गर्नु? करेन्ट चाउचाउ चाहिँ खाऊ थोरै, यो चाहिँ यो पनि खाऊ, एक दुईवटा मात्रै खाऊ, धेरै नखाऊ ल, मन राख्नु मात्र। ओके ल साथीहरू, म चाहिँ घर आइपुगिसकेँ है। अब घर आइपुगिसकेँ, अब टक्क फ्रेस हुनुपर्छ। म काम गर्दा गर्दा यस्तो जान्छ भएको है, सिसा हालेर त्यहाँ देख्नु पनि अघि फिक्स गरेर पनि लक लगाएर पनि आइसक्यौँ है। ल साथीहरू, अहिले चाहिँ सब्जीहरू बजारबाट ल्याइसकेँ। सब्जी के सब्जी भन्दाखेरि तपाईँले अहिले देखिहाल्नुहुनेछ है, के देखिहाल्नुहुन्छ? आज लोकल कुखुराको मासु खाने, किनभने मेरो बुढीलाई चिसो लागिरहेको थियो नि त, पुरा सुप बनाएर ए यस्तो खाँदैछ, नखाउ त्यस्तो। अनि लोकल कुखुराको दामी सुप बनाएको छु मेरो बुढीलाई चाहिँ। अनि अहिले चाहिँ अलिकति जिउ तातिँदै गरोस्।
लोकल कुखुराको सुप चाहिँ बनाऊ कि रेसिपी चाहिँ नदेखाउ ल प्लिज। दुनियाँ रेसिपी देखाएर हैरान पार्न आँटेछ।
मान्छेहरूले त ओभर मन पराउँछ त मेरो रेसिपी। अनि त्यतिखेरसम्म चाहिँ उसलाई भोक पनि लागिसकेको छ। सो अनि करेन्ट है, ए यो चाहिँ टक्क पकाएर थोरै थोरै, अलि म चाहिँ खासै खाँदिनँ, थोरै थोरै यसलाई चाहिँ तातो क्या, टक्क घाँटीको लागि नि राम्रो हुन्छ, तर धेरै चाहिँ खोर्सानी नहाल्ने हो है। अब लागौँ तल किचनतिर है त, लागौँ। ओके साथीहरू, खोइ मासु हराइग्यो, खोइ मासु हेलो।
यहाँ छ
ल साथीहरू, आज तपाईँहरूको लागि लोकल कुखुराको रेसिपी
रेसिपी दिनु पर्दैन भन्दैछ फेरि म धपक धपक पकाऊ।
के
पकाउनु चाहिँ पकाउ, त्यो रेसिपी नदेखाउ, बेजत नगरौ। धेरै जहिले रेसिपी देखाएर फेदमा टुपाको कहिले चिकन र पोर्केको ठाउँ पकाएको रेसिपी त्यस्तो रेसिपी हुन्छ छ्या।
यो भनेको चाहिँ भाइरसको स्टाइल हो क्या, यो चाहिँ कसैले गरेको छ त्यस्तो? मेरो अब अरूले त रेसिपीमा यो यो लाग्छ भनेर टकटक देखाउँछ नि, मेरो त पाकुक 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 एकैचोटि बन्यो रेसिपी।
कि रेसिपी बनाउने भए भाइरस रेसिपी राख, च्यानलको नाम त भाइरस भ्लग्स लक बनाउनु पर्दैन।
होइन नि, घरिघरि बिचमा छिराइदियो क्या रेसिपी। अनि अहिले चाहिँ हामी के खान आँटेको छौँ भन्दाखेरि, हामी भन्दा पनि के हुनु, म त एक चम्चा हो, मेरो बुढीले चाहिँ खान आँटेको छ पिरो।
ए कि यता चाहिँ देखाउ न, यता चाहिँ
ए गऱ्यो भने देखा हौ। ओए ओभर हावा कपाल हलिरह्यो होला है। ल साथीहरू, म चाहिँ पकाउनु पर्ने हुन्छ। उसले चाहिँ भर्खर चाउचाउ पकायो होइन, अब म चाहिँ यो पकाउँछु टक्क। अनि फेरि हेर्नु नि, बिचरा मेरो सासुआमाले पठाइदिनु भएको मुन्टा एउटाले नपकाएर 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 एक छाक खुवायो।
एक छाक खुवाइन।
अब यति छ बाँकी होइन, यो पनि अघि अलिअलि कुहेछ, त्यसलाई चाहिँ फ्याल्ने। अब यो पनि पकाउने टक्क, उसलाई चिसो लागिरहेको छ नि त, कुकुर खोकाइ भइरहेको छ।
ला ला
अनि टक्क यसको सुप बनाएर खुवाउँछ आज मेरो बुढीलाई।
मम्मीले त फर्सीको गट्टा पनि दिएको थियो, त्यो मैले हिजो आउँदा लिएर आएको थिएँ कि, त्यो मैले हिजो एउटा झोला कि के बोकेर आइन घरबाट, त्यहाँनिर एउटा फर्सीको मुन्टा पनि दिएर, के अरे फर्सीको डल्लो दिएर पठाएको।
अनि खोइ अनि खोइ
त्यो झोला त मैले माथि ल्याएँ, घरमा ल्याएँ होला
यहाँ माथि छ,
होला सायद।
कुइसक्यो होला त नि, कता राखेको छ।
होला, म त अहिले पो यो फर्सीको कुरा गर्दा पो। मम्मी त्यही भएर मैले नदिनु भनेको क्या, जे पनि बोकाएको जे पनि बोकाएको पर्दैन। मम्मी त्यही भएर मैले नदिनु भनेको क्या, जे पनि बोकाएको जे पनि बोकाएको पर्दैन। अबदेखि दिनु ल्याएको कुरा नि बिर्सिन्छ, अब केही दिनु पर्दैन है, म भनिदिएको छु। अब मैले लान्छु भन्यो भने मात्र दिनु, त आफै आफै लैजा लैजा मेरो ज्वाइँलाई भन्दै नदिनु, यसरी बिर्सिन्छ। अस्ति ल्याएको एक मुठा फर्सीको मुन्टा अहिले त कुहिएर बिग्रेर जान आँटिसक्यो। अहिले त्यो फर्सीको गट्टा तपाईँले दिएर पठाएको, ऊ माथि कोठाकोमा कुहिन आँटिसक्यो।
कहाँ चाहिँ छ, कहाँ चाहिँ छ?
झोलामा चाहिँ एउटा झोलामा त मैले छ
अब छ कि छैन नि? ए
त्यो मैले यताबाट मासु किनेर लगेन सुँगुरको लागि मासु हो, त्यो झोलाहरू लिएर फर्काउँदा लिएर आएको थिएँ क्या, अनि गट्टा पनि दिएर पठाउनु भयो माथि होला।
खोइ त्यो जरा चाहिँ। अनि यसो उताबाट लिएको भनेर यसो खुवाउनु मन लाग्दैन पकाएर
म त बिर्सिन्छु, म त्यस्तो खानु मन लाग्दैन क्या, छोडिदेऊ न।
हो? के चाहिँ खानु मन लाग्छ? मासु पनि खानु मन लाग्दैन, यस्तै मात्र? आमामामा, ए खालि करेन्ट पिज्जा बर्गर मात्र है।
पिज्जा कहिले खायो?
बर्गर बर्गर पनि मनपर्दैन?
मन पर्दैन।
के चाहिँ मनपर्छ? हेर
यो पनि त्यस्तो साह्रो त खाएको छुइनँ त हौ।
ल ए कराई यता खरिसकेछ। ल अब सुरु भयो है त रेसिपी।
रेसिपी चाहिँ नदेखाइ पकाऊ है फटाफट, म रिस नउठाउ, म फेरि मार्दिनु।
ल साथीहरू, म चाहिँ टक्क यो पकाउँछु है। पकाउँदा पकाउँदै लाइन गयो यस्तो के त्यत्तेरिका। हेर्नु ल, यहाँ चाहिँ यस्तो भइसक्यो है। आमामामा यस्तो दामी देखिन्छ। अनि अर्को कुरा के देखाउन आँटेको भने साथीहरू, यहाँ हेर्नु न, यो अस्ति लिएको रोटी थियो क्या खानुको लागि को बिर्सिएर हेर्नु नि सब ल ए भाँच्यो भाँच्यो कस्तो बिर्सेर क्या हेर्दै आमा रुवा पो पलाइरहेको छ त। ल ल यो देखाउँदा फेरि बुढीले मार्छ मलाई, खानु लिएको किन खाएनस् भनेर। अनि खानु लिएपछि त खानुपर्छ नि त, बिर्सेर क्या म चाहिँ फेरि अब सोझो मान्छे।
कैसा लगा मेरा मजाक?
यसलाई म फ्यालिदिइहाल्छु सुरुमा है। ल साथीहरू, अब यो पकाउँदा पकाउँदै लाइन गयो क्या, कस्तो डिस्टर्ब भयो भने यस्तो दामी देखाइदिउँ भनेको त देख्नु पाउनु भएन। सो अहिले लाइन आएपछि फेरि म भिडियो कन्टिन्यू गर्छु है त। ल साथीहरू, यहाँ देख्नु सक्नुहुनेछ, ए छैन, गयो लाइन गयो। अब भात पकाएको भात पकाएको, भात पकाउँदा पकाउँदै दुईचोटि गयो। अब आउँछ भन्दै ए सेकेन्डचोटि पनि पर्खे, अब चाहिँ गएपछि चाहिँ आउँदैन, यस्तै झिमिक झिमिक हो भने भात काँचो हुन्छ है। त्यही भएर म चाहिँ यो भातलाई चाहिँ यो कुकरमा हालेर टक्क एक सिटी हालेपछि र आमा बन्यो। अनि अर्को कुरा के भन्दा यो देख्नुभएको छ नि, यो चाहिँ मैले अफिसदेखि लिएको सम्राटहरूको हो होइन।
अनि सम्राट यो भिडियो हेर्दैछ भने छोरो नभन, तिमीलाई यति बोलाएको तलदेखि तिमी आएनौ होइन, त्यही भएर मैले यो ल्याएँ, म जसरी पनि फिर्ता गर्छु। किनभने यहाँ चाहिँ मेरो पाखुरा जत्रो जत्रो मुसा छ हौ यहाँ। आम्मा आम्मा है बुढी सुतेको अँ भन, त्यत्रो यत्रो मुसा छ बिचरा। अस्ति त भात खाँदा खाँदा बिचरा मुसाभित्र छिरेर है तर्सेर हो क्या, त्यही भएर मुसा पारेर ल्याएको। मुसा परिसकेपछि म मुसासँगै ल्याइदिन्छु है त सम्राट। ल अब चाहिँ म यसमा खाना बसाउनु पर्ने हुन्छ, किनभने लाइन छैन हौ, पानी पर्दैछ बाहिर फेरि। आम्मामा साथीहरू भन्दा भन्दै पनि के भन्नु हो, झन्डै 15 मिनट पछाडि है भात पाएको देख्नुभयो। यो राइस कुकरमा पकाएको भात चाहिँ अब लाइन गइहाल्यो भने चाहिँ यसरी कुकरमा सारेर पकाउँदा चाहिँ यस्तै हुन्छ क्या, खालि अब बिग्रिन्छ क्या। कस्तो भयो कस्तो भयो, त्यसलाई यहाँ राख्नु है। अब टक्क यहाँ कस्तो भयो हेरौँ त। आमामामामामा दामी उम्रिँदैछ। अब टक्क मेरो बुढीलाई बिचरा सुप खुवाउँछु ल। मेरो बुढीलाई चाहिँ अब टक्क सुप खुवाउनु पर्ने हुन्छ, किनभने चिसो लागेर सोह्रै भइरहेको छ है हिजोदेखिको। ऊ खोकीको सुन्नु पनि। अनि सुप हेरौँ, आमामामामा लोकलको सुप यति खायो भने त ए साले लाइनै गयो साथीहरू, लाइन गयो फेरि। यत्तिका यो सबै 4-5 चोटि हुन्छ। सो अँधेरोमा भए पनि म बोलिरहेको छु है। अब चाहिँ यत्तिका होस् साथीहरू, अब चाहिँ लाइन आएपछि मात्र बोलौँ है त। लाइन को को के गर्छ, आएकै पछि बोल्दै आएकै पछि बोल्दा त राम्रो हुँदैन।
अँधेरो भएपछि त यता मुखको छेउमा मोबाइल लगेर बोल्दा नि भयो त, उल्टो पारेर चाहिँ के मतलब छ अनि?
म त खोइ अनि खोइ त नि, ए हो त है साँच्ची के भयो अरे?
अनि अँधेरो भएपछि त मुखको छेउमा लगेर बोल्दा नि भइगयो।
हो तिम्रो अलिअलि देखिरहेछ अनुहार।
दाँत देखिरहेको छ आँखाको दाना।
ल साथीहरू अब अँधेरो भइसक्यो, लाइन पनि गएको छ है। अब यो अँधेरोमा के बोलिरहेको नाटक यिनीहरूको बेसी चाहिँ नभन्नु। अब लाइन हुँदा हुँदै हामी बोलेको, अब लाइन गएपछि पनि अब किन रोकिनु भनेर चाहिँ, किन लाइन पर्खिनु बा आएन भन्दा फेरि आएन आएन हुन्छ भनेर चाहिँ अँधेरोमा भन्ने भिडियो बनाइरहेको छु। सो साथीहरू अब लाइन आएपछि भेटौँ। ल ओके साथीहरू, बल्ल बल्ल लाइन पनि आयो है। लगभग आधी घन्टाको फरकमा भनौँ न लाइन पनि आयो। अनि टक्क खानासाना पनि रेडी भयो। हेर्नु न आमामा आज के के छ भेराइटी, बा साग, त्यता लोकलको काँक्रा सुप, यता काँक्रा, उता थुक्पा पनि छ, थुक्पा पनि खाने हो। किन हाँसेको?
भेराइटिज भेराइटिज होइन, यो कुकर, कन्ती, यो आरी, यो भाँडा, त्यो किन चाहिँ यहाँ ल्याएको सबै?
सबै फेरि चाहिने छ क्या। अब हेर, यसभित्र साग छ, यसमा मासु छ, त्यसमा थुक्पा, यसमा भात, यसमा पनि भात छ, त्यसमा के छ, त्यसमा तातो पानी छ। ला ला ए अब के चाहिँ गर्नु, बोल्दा बोल्दै अब हेत्तेरिका यार, के भएको यो हाम्रो विद्युत प्राविधिकरण यार?
ला ला
कि लाइन दिइराख्नु कि उयो गरिराख्नु, यसरी झुक्काएर हुन्छ त? हेर्नु यस्तो बेला चाहिँ तपाईँहरूले सकभर के गर्नु भने, म अँधेरोमा बोल्दैछु है, यस्तो बेला चाहिँ तपाईँहरूले के गर्नु भने फ्रिजहरू छ भने, बत्तीहरू छ भने सकभर निभाइरहेको राम्रो पङ्खाहरू, किनभने एकैचोटि भ्लाट्ट लाइन आउँदाखेरि सट्ट घुम्दो रहेछ क्या मिटरहरू। सुनेको पनि थिएँ र हो जस्तो पनि लाग्यो मलाई है। त्यही भएर अब अँधेरोमै
न हौ, बन्द गरेर यहाँ बत्ती बाल न, यहाँ भात खाम हौ।
ल खाँदै लाइनको थाहा पाइहाल्नु भयो होइन। लाइन गए पनि मैले अलिकति भने बोलेँ, त्यही हो। यसरी लाइन जाँदा चाहिँ पङ्खाहरू त अब के के हुन्छ नि तिनीहरू चाहिँ नजोडिराख्नु, मोबाइल पनि चार्जमा नराखिराख्नु भन्छ। अब हो कि होइन, तर अब आफूलाई हो जस्तो लाग्छ। सो सकभर अब नगरेको राम्रो होइन।
तर एकदमै टेस्टी बनाउनु भएको रहेछ है सुप, मैले खाएँ।
हो खै खाइसक्यो? खाऊ त ग्यास मिठो छ। अनि सुप पनि पिउनु लाग्छ होला, सुप पिउनु भने चिसो हट्छ है।
ल
ओके ल साथीहरू, अब खाएको त देखाउनु हुन्थ्यो, यसरी बोकेर अब खाएको अलिकति राम्रो देखिँदैन जस्तो छ। रेसिपी पनि,
सबै ठिक छ कि यो साग चाहिँ काँचै छ क्या, म खान्न,
अनि सागहरू भनेकै काँचो खाने हो नि त नि, नखाने तिमी?
तिमी नै खाऊ,
ले हालिदेऊ, म खान्छु। आमाम
मलाई मन पर्दैन।
यो त म त खान्छु हौ साथीहरू, मलाई त फेरि टाइम लाग्छ। ल साथीहरू अब म भात खान्छु है। ल है साथीहरू, फाइनली भात पनि खाइसक्यौँ। मेरो बुढीले चाहिँ तातो पानी बोतलमा हाल्दैछ, तातो पानी खानुपर्छ होइन। नुन पनि हालेको? गुड। ल ल धेरै नहाल, फेरि अलि नुन तितो हुन्छ, फेरि तिर्खाइ मात्र लाग्छ। अनि ल साथीहरू अब खानासाना खाइसक्यौँ है। अझसम्म लाइन आएको छैन, देख्नुहुनेछ तपाईँले यहाँ बत्ती लाइन आएको छैन, त्यही भएर मोबाइलको लाइट बाल्दै हामी चाहिँ यहाँ पुरा भिडियो बनाउँदैछौँ। सो अब हामी माथि जान्छौँ।
हामी चाहिँ होइन ल, म भन न, म जा
ए म चाहिँ ल अब चाहिँ हामी साथीहरू जानुपर्ने हुन्छ। हामी कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि माथि यहीँ किचनमा।
सुत्न।
म त बा फेरि भागिसक्यो। ल जाउँ है। ल आएको कति दिन भयो तिमी?
2 दिन भयो।
2 दिन आएको भइसक्यो। 2 दिनपछि भेट्दैछ। कहाँ राखेको थिएँ के राखेको थिएँ सबै बिर्सिसकेको रहेछ होइन। बिचरा मेरो सासुआमाले देखाएर झन् पकाएर खानु भनेर। यो दुलो कसले दुलो बनाएको? यो कसले दुलो बनाएको? यो यसो जन्मेको आमा फर्सी।
त्यस्तै जन्मेको हो क्या,
ल यसको पनि काम हुन्छ अब होइन। फर्सी त दामी हो नि, भिटामिन के भयो यो, जेट के भयो यो, के भिटामिन
थाहा छैन,
भन न।
थाहा छैन हौ।
सायद यो टमाटर र यसमा चाहिँ भिटामिन एउटै हुन्छ जस्तो लाग्दैछ मलाई।
ए मेरो कपाल त हेर नि त कस्तो देखेको, म चाहिँ कालो न कालो निकालिदिन्छ, जाऊ म नखिच, मलाई नखिच।
ल यी गोरो देखेँ त नि,
कस्तो नराम्रो डिजाइन कपाल बाँधिराखेको रहेछ, गर्मी भएर अब हेर न, जति जति माथि गयो त्यति त्यतिलाई मात्र बाँधेको क्या गरम भएर।
साथीहरू अब लाइन पनि आएको छैन है, अब एकछिन पर्खिनु पर्ने हुन्छ। म त खल्ला पखालिनु पर्छ जस्तो लाग्यो मलाई, डब्बर गऱ्यो भयो।
अलिक यता फर्केर, यता मतिर फर्केर त मजाले, अझ हात चाहिँ यता ल्याऊ न, हात चाहिँ मतिर ल्याऊ, त्यस्तो होइन हो, यसरी बनाऊ त। म सबै, म चाहिँ पछाडि उसको पछाडि कालो न कालो अनुहार देखेर।
पानी पनि छ कि ल साथीहरू, अब लाइनको प्रतीक्षामा होइन, अब लाइन आयो भने आयो, आएन भने त अब यत्तिकै सुत्दिने। अब कतिखेर लाइन आउँछ, तर सुत्नु सक्दैन जस्तो लागिरहेछ, ओभर गरी भइरहेछ है, भा हप भइरहेछ।
अनि
म त खल्ला पखालेर आउनु पर्यो। ओके साथीहरू, यो चाहिँ नेक्स्ट डे भन्नाले अब भोलिको दिन होइन। Good morning. अनि अहिले चाहिँ हामी उठिसकेको छौँ। अनि हामी चाहिँ कहाँ जान आँटेको भन्दाखेरि छ त्यो उसको बाइक चाहिँ अब त्यो सर्भिसिङ गर्नुपर्ने रहेछ क्या, सर्भिसिङको लागि उता दिइराख्नु पऱ्यो। अनि ठिक्क म चाहिँ उता उतै नै काममा जानु पऱ्यो भनेर चाहिँ है भर्खर उठेको।
आएको भए किन ल्याएको यत्रो?
यसो थन्को बन्द छ, उसले आएर थन्को बन्द गरेर सुरुमा चाहिँ बाइक सर्भिसिङ गर्न दिन्छु। भर्खर उठ्यौँ है। सो साथीहरू अहिले हामी ग्यारेजमा आइसक्यौँ। हेर्नु न आमामा, बिक्रीको ग्यारेजहरूमा चाहिँ यस्तो सामानहरू हुन्छ। यहाँ छ मेरो बुढी। हेलो, माया लाग्दो देखिरहेछ नि तिमीलाई। ल यहाँ चाहिँ आएकै छैन, मेन आएकै छैन। यहाँ बेनलाई झन् भनेर यस्तो यस्तो छ यसको उयोहरू भनेर जाउँ भनेको आएकै छैन। आउने टाइम 10 बजे अरे, ल छिटै आउँछु नि त भनेर त 10 त बज्नै आँटिसक्यो त भने यार। फोन गर न यार, बोलाउ त छिटो। ल कतिखेर आउँछ साथीहरू है, पर्खिरहेको छौँ हामी चाहिँ। ल साथीहरू आजको दिनमा चाहिँ मेरो काम छ है यो चौकोसो मिल्की वाइटबाट मैले भनेको थिएँ नि, टक्क माउन्टबाट यहाँको लागि हाल्नुपर्ने हो है। सामानहरू हेर्नु नि भर्सेलो छ यहाँ। यहाँ यता चाहिँ अब उयो लाग्छ, जस हाम्रो यहाँ पनि अगाडि लगाइसकेँ, यहाँ भइसक्यो, यहाँ आधी लुभर्स आधी उयो हो, जस लाग्दैछ साथीहरू। अब म चाहिँ काम गर्छु है, भर्खर आएको म चाहिँ काममा होइन। अब त्यो बाइकहरू सर्भिसिङ गर्नु दिँदा होला, अब अलिकति ढिलो भयो, सामानहरू ल्याइदिँदा होला, त्यही भएर म चाहिँ भर्खर काममा आएको। अब काम गर्नु पनि हुन्छ। टक्कै चौकोसहरू जाम गरिसक्यौँ, माथि अझ दुईवटा जस्तो बाँकी छ। अब टक्क अहिले चाहिँ खाजा खानुपर्ने हुन्छ। ल हाम्रो चाहिँ खाजा भनेकै चाउचाउ, अब नजिक होटल छ भने खाजा साजा सुपा सुपा खाइन्छ, नत्र हाम्रो चाउचाउमै जिन्दगी बितिरहेको छ अहिलेसम्म होइन। खाना भनेको एकछिनमा खान जानुपर्ने छ है।
बासी भात भए तेल र बासी भात भयो कस्तो दामी हुन्छ है दाइ।
के हुन्छ अरे?
तेल र बासी भात भएको क्या झन् यसमा कस्तो दामी हुन्छ है।
तेरो त बान्डे होइन, नामा त बासी भातै राख्नुपर्ने हो नि त नि। है, बासी भातै माइला। ल साथीहरू अब चाहिँ चाउचाउ खान्छु भाइ, त्यसपछि माथि दुईवटा पिस जाम गर्नुपर्ने छ, त्यसपछि हामी जान्छौँ फेरि अफिसतिर, खाना पनि खानुपर्ने हुन्छ नि त है साथीहरू। ओके अब चाहिँ हाम्रो यहाँ फिनिस भयो, सकियो भन्नाले पनि अब पल्लाहरूको चाहिँ काम छ है, अनि पल्लाको त काम गर्नु पऱ्यो। हेर्नुहोस् कस्तो दामी भइरहेछ, आमा हेर्नु कस्तो दामी देखिन्छ सिसाहरू होला त, यस्तो दामी देखिन्छ नि। तर एउटा कुरा के भन्ने तपाईँहरूलाई चाहिँ, अब यहाँ सिसा हुँदा हुँदा पनि यो चाहिँ कस्तो खालको सिसा भन्दाखेरि यो चाहिँ होइन, यो चाहिँ कस्तो खालको सिसा भन्दाखेरि यो चाहिँ इन्भिजिबल सिसा हो, यसरी बाहिर जानु पनि मिल्छ यी।
त्यो नआउने खालको यस्तो छ।
सो अब कस्तो दामी सिन देखेँ न है,
त्यही त अघि सुरु नै हेरिसकेको क्या, हरियो हरियो चटक्क म जस्तै चटक्क चटक्क।
आमामा। ल साथीहरू अब यस्तै हो, अब यहाँको काम अब अरू बाँकी चाहिँ अब भोलि हुन्छ है। आजको लागि चाहिँ भिडियो यहीँ टुङ्गाउँछु है। भिडियो चाहिँ कस्तो लाग्यो लाइक गर्नु होला होइन, अनि कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु है, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला भन्दै आजको भिडियोबाट बिदा माग्छु। Okay, bye bye.
आहा सुस्तरे सुस्तरे।